यज्ञमा दलितहरूलाई प्रसाद हातमा दिएको छैन, क्षेत्रीहरूको हातमा प्रसाद दिएको छ। या यस्तो भइरहेको छ हजुरले देखेर भन्नुभएको, या यस्तो भइरहेको छ र भनेर प्रश्न गर्नुभएको। अब मैले त यहाँ व्यासपीठबाट यो विषयमा बार बार भन्ने गर्छु, न मैले न हाम्रो टिमले यो भेदभाव आजसम्म कहीँ पनि गरेको छैन। भेदभावको कारणले गर्दा हाम्रो धर्म परिवर्तन भइराखेको छ। उनीहरूले तिम्रो धर्ममा तिमीहरूलाई अछुत भन्छन्, तिमीहरूलाई छुट्याउँछन्, तिमीहरू हाम्रो धर्ममा आऊ, हाम्रो धर्ममा सम्मान हुन्छ, चाहे सम्मान होस् नहोस्, अर्को धर्ममा सम्मान होस् चाहे नहोस् भनेर विधर्मीहरूले हामीहरूका दाजुभाइहरूलाई अर्को धर्मतिर लगिराखेका छन्। त्यो अवस्थामा पनि यदि हामी सुध्रेनौँ भने, आफूमा सुधार ल्याएनौँ भने, हाम्रा दाजुभाइहरू हामीबाट टाढा भयो भने भोलि देशमै गृहयुद्ध हुने सम्भावना छ। त्यसैले मैले भन्ने गर्छु, व्यर्थै जात र पातको कलहले देशै खरानी नहोस्, हाम्रो राष्ट्रियता अखण्डित रहोस्, नेपाल सिंगै रहोस्, बाँचोस् मानवता दया र करुणा, श्रद्धा र सद्भावना, नेपाली सबमा रहोस् मधुरता, मेरो छ यो कामना। व्यासपीठ सार्वजनिक प्याउ हो यो। पानी प्यासाले नदीमा गयो भने, पँधेरामा गयो भने पानी पिउन पाउनुपर्छ। नदीले र पानीको पँधेरोले भन्दैन त सानो त ठुलो भनेर। त्यहाँ कागले पनि पानी खान्छ, त्यहाँ कोयलले पनि पानी खान्छ, त्यहाँ सबै जातिहरूले पानी खान पाउँछन्, नुहाउन पाउँछन्, प्यास बुझाउन पाउँछन्। त्यस्तै यो भागवत पनि सार्वजनिक प्याउ हो, मानव मात्रको प्याउ हो यो, मानव मात्रको पँधेरो हो। यसमा सबैले प्यास बुझाउन सक्छन्, सबैले तिर्खा मेटाउन सक्छन्। भागवत सार्वजनिक प्याउ हो, केवल पिउनेवाला चाहियो। मैले अघि पनि भने, नशा हर चीज में है तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन है तुझे जीना नहीं आया। नशा हर चीज में है तुझे पीना नहीं आया। पिएर हल्लिनेवाला तिनीहरूको सिकाइ गरेर, तिनीहरूलाई आदर्श मानेर, तिनीहरूको लैलैमा लागेर तिनीहरूले पिउँछन् भने हामीले पनि पिउँछौँ भनेर पिउनुहुन्छ भने भन्नु केही छैन। तर मैले अघि भने, जुन नशा हनुमानले पिउनुभयो त्यो नशा पिउनुहोस्। कुरा बुझ्नुभयो बुझ्नु भएन? कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन।